यस गरिमामय समारोहलाई सम्बोधन गरिदिनु हुन, स्वागत भाषण गरिदिनुको लागि इस्लामी सङ्घ नेपालका महासचिव मौलाना अबुल कलाम मियाजीलाई हार्दिक आग्रह गर्दछु।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन व अला आलिहि व सहबिहि अजमाइन, अम्मा बाद। इस्लामिक कल्चरल सेन्टरको समुद्घाटन समारोहका सभापति एवं इस्लामी संघ नेपालका अध्यक्ष आदरणीय खुर्शीद आलम इस्लाहीज्यू, समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यू, विशिष्ट अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, मुस्लिम आयोगका अध्यक्ष माननीय शमीम मिया अन्सारीज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, मुस्लिम आयोगका माननीय सदस्यज्यूहरू, विभिन्न मित्र राष्ट्रका महामहिम राजदूत तथा उहाँका प्रतिनिधिज्यूहरू, इस्लामिक सांस्कृतिक केन्द्रका भवन निर्माण गर्न सहयोगी दात्री संस्था आइएचएचका उपाध्यक्ष बरोदर सईद दमीरज्यू, आइएचएच वुमेन डिपार्टमेन्टका जिम्मेवार सिस्टर फातेमा तुर्कज्यू र दात्री संस्था आइएचएचका सम्पूर्ण अतिथिज्यूहरू, समाज कल्याण परिषदका उपाध्यक्ष, कोषाध्यक्ष र सदस्य सचिवज्यू, विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू, विभिन्न धार्मिक सङ्घ संस्थाका प्रमुख एवं धर्मगुरुज्यूहरू, अन्तर्धार्मिक सञ्जालका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका पदाधिकारीहरू, धार्मिक, सामाजिक एवं राजनैतिक बुद्धिजीवीहरू र इस्लामी संघ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू र यस समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभाव, दिदीबहिनी तथा दाजुभाइहरू, म अभिवादन तथा अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। सर्वप्रथम म अल्लाहको महिमागान गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु, जसको असीम अनुकम्पाले आज इस्लामी संघ नेपालले एउटा सांस्कृतिक भवनको निर्माण कार्य सम्पन्न गरी सम्माननीय उपराष्ट्रपतिज्यूद्वारा समुद्घाटन गर्न गइरहेको छ। म अल्लाह तालासँग यस समुद्घाटन कार्यक्रमको सफलताको लागि प्रार्थना गर्दछु र आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहमा उपस्थित भई हाम्रो हौसला बढाइदिनु भएका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई म स्वयं र इस्लामी संघ नेपालको तर्फबाट हार्दिक स्वागत गर्दै अमूल्य उपस्थितिप्रति आभार प्रकट गर्दछु। साथै सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस समारोहमा स्वागत तथा अभिवादन गर्दछु। इस्लामी संघ नेपालको यस सांस्कृतिक भवनको समुद्घाटन समारोहमा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। श्रद्धेय अतिथिज्यूहरू, केवल अल्लाहको प्रसन्नता प्राप्तिको एकमात्र लक्ष्य बोकेको संस्था इस्लामी संघ नेपाल राष्ट्रव्यापी, गैर नाफामूलक, गैर सरकारी, गैर राजनीतिक सामाजिक संस्था हो। यसले आफ्नो स्थापनाकालदेखि नै देशका विभिन्न स्थानहरूमा विभिन्न सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। सीमान्तकृत मुस्लिम समुदाय तथा अन्य समुदायलाई नेपाली राष्ट्रिय जीवनको मूलधारमा ल्याउन आवश्यक पर्ने शैक्षिक जनचेतना फैलाई असहाय र विपन्न परिवारका बाल बालिकाहरूका लागि छात्रवृत्तिको व्यवस्था गरी शिक्षाको अवसर प्रदान गर्ने, सबै प्रकारका अतिवादिताको अन्त्य गर्ने, इस्लामको वास्तविक तस्बिर देशका नागरिक समक्ष पुर्याउने, धार्मिक सहिष्णु समाजको विकास गर्नमा योगदान पुर्याउने, समाजका विपन्न, असहाय र अपाङ्ग ज्येष्ठ नागरिक, विधवा, टुहुराहरूलाई सहयोग गर्ने, विपत्ति, गरिबी र महामारीको अवस्थामा सरकारी र गैर सरकारी निकायसँगको सहकार्यमा राहत तथा उद्धार कार्य गर्ने महान उद्देश्य बोकेको यो संस्था मानव जीवनको निर्माणको लागि प्रयासरत छ। आफ्नो लक्ष्य प्राप्तिका लागि सदैव रचनात्मक र शान्तिमय विधिहरू अपनाउने गर्दछ। मुस्लिम समुदायको जीवनस्तर उठाउन र पहिचान स्थापित गर्न, विकास र प्रगतिको चाहना पूरा गर्न तथा समाजको व्यापक हितका लागि यो सङ्गठन इस्लामी सङ्घ नेपाल अल्लाहको कृपा र यहाँहरूको सहयोग र दुवाले निरन्तर अगाडि बढ्दै गइरहेको छ र इन्शाअल्लाह अवश्य आफ्नो लक्ष्यमा पुग्नेछ। इस्लामी सङ्घ नेपालले आफ्नो स्थापनाकालदेखि नै विभिन्न सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। आपद विपद परेका बेला कुनै पनि जात, धर्म, समुदायलाई भेदभाव नगरी मानवताको आधारमा राहत वितरण तथा उद्धार कार्यमा अग्रगामी भूमिका निर्वाह गर्दै आइरहेको छ। 2072 सालको महाभूकम्पपछि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा सङ्घ संस्थाहरूसँग मिलेर आफ्नै संयोजनमा 44,000 भन्दा बढी भूकम्प पीडित परिवारलाई आपतकालीन राहत वितरण गर्नुका साथै 10,000 भन्दा बढी व्यक्तिहरूको स्वास्थ्य उपचार तथा निःशुल्क औषधि वितरण गरेको थियो। समाज कल्याण परिषदसँग आबद्ध रहेको यस संस्थाले परिषदको पूर्व स्वीकृति लिएर राहत तथा उद्धारका कार्यहरू गर्दै आइरहेको छ। संस्थाले पुर्याएको सेवा र सामुदायिक सद्भावको उच्च कदर गर्दै यस संस्थाका पूर्व अध्यक्ष श्री नजरुल हसन फलाईज्यूलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट समाजसेवीको रूपमा सम्मानित गरिएको थियो। सीमान्तकृत मुस्लिम समुदायलाई राष्ट्रको मूलधारमा ल्याउन आवश्यक पर्ने शैक्षिक जनचेतना जगाउँदै देशका सेवा विमुख भएका क्षेत्रमा विद्यालय सञ्चालन गरी शिक्षाको ज्योति छर्ने काम गर्दै आइरहेको छ। बालिका शिक्षा, महिला सुरक्षा तथा सशक्तिकरणका लागि विभिन्न कल्याणकारी र चेतनामूलक कार्यक्रमहरू संस्थाले गर्ने गरेको छ। देशको वर्तमान अवस्थामा महिला हिंसा, बालिका बलात्कार र हत्या, दाइजो प्रथा जस्ता अनैतिक गतिविधि र कुप्रथाहरू न्यूनीकरणका लागि जनचेतना कार्यक्रम तथा सरोकारवालाहरूको भेला गरी यस्ता समस्याहरूको समाधानप्रति आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, संस्थाको दैनिक क्रियाकलापहरूलाई थप व्यवस्थित गरी समुन्नत, नैतिकवान, मानवताले भरिपूर्ण र शान्तिमय समाजको निर्माण गर्न, इस्लामिक संस्कृतिको जगेर्ना र प्रवर्धन गर्न, अन्तर्धार्मिक सद्भाव र अध्ययन केन्द्र स्थापना गर्न, सेमिनार, गोष्ठी र सभा सम्मेलनको रूपमा प्रयोगका निम्ति एक सांस्कृतिक केन्द्रको आवश्यकता महसुस गरी सङ्घको सक्रियता र समाजसेवी देशवासीहरू तथा तुर्की स्थित आइएचएचको आर्थिक तथा नैतिक सहयोगमा यस भवनको निर्माण कार्य सम्पन्न गरी आज समुद्घाटन गर्दैछौँ। यस केन्द्रले सामुदायिक विकास र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने आशा गरेका छौँ। यस्तै सामाजिक सद्भाव, आपसी सहयोग, चरित्रवान समाज निर्माण गरी जातीय विविधता र सांस्कृतिक अनेकताभित्र सामाजिक एकताको उदाहरण प्रस्तुत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस इस्लामिक सांस्कृतिक केन्द्र निर्माणमा आर्थिक सहयोग पुर्याउनु हुने देश तथा विदेशका दाताहरू तथा सङ्घ संस्थाहरू, मूल दात्री संस्था मित्र राष्ट्र टर्कीका आइएचएच परियोजनालाई सफल बनाउन सहजीकरण गर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत समाज कल्याण परिषद, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका, र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का 14 लगायत सम्पूर्णमा आभार प्रकट गर्दछु र यस पुण्य कार्यको लागि उहाँहरू सबैलाई अल्लाहले प्रतिदान गरून्, अल्लाहले प्रतिदान प्रदान गरून् र थप कार्यको लागि हौसला प्रदान गरून् भनी प्रार्थना गर्दछु। यस केन्द्रको निर्माणमा आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद तथा आभार प्रकट गर्दै अल्लाहले उहाँहरूलाई यसको भरपूर प्रतिदान दिउन् र आगामी दिनमा समाज उत्थानका थप पुण्यदायी कार्य गर्ने हौसला प्रदान गरून् भनी प्रार्थना गर्दछु। अन्तमा यहाँहरूको अमूल्य उपस्थितिप्रति आभार व्यक्त गर्दै यस भवन समुद्घाटन समारोहमा पुनः स्वागत गर्दछु। अल्लाह तालाले हामी सबैलाई सत्कर्म गर्ने प्रेरणा प्रदान गरून् र अल्लाहको प्रसन्नता प्राप्तिका लागि मानव सेवा गरी स्वर्गको बाटोमा हिँड्ने प्रेरणा दिउन्। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।